हुन्छ ल, यता यस्तो छ त।
के हो?
यसरी अहिले यता। होइन, यस्तरी यस्तरी यता आउनुहोस्।
ए ल ल, म
यो हातको तपाईँलाई भ्लग बनाउन। हजुर, यसरी। अनि यो हात देखियो तपाईँ, यो हात देखियो?
देख्यो।
अलि यता, अलि छेउ। अब यतातिर फर्काउनु मिल्छ? सिसामा हेरेर तपाईँलाई देखिन्छ? तपाईँले त्यो फर्काउनु मिल्छ यसरी? होइन, यता यता।
यता।
होइन, यो तपाईँको अनुहारतिर यो क्यामेरा, यो पछाडिको क्यामेरा, पछाडि क्यामेरा। अलि तल। ओ देखियो, तपाईँ देख्यो नि।
अरे वाह, अरे वाह,
Good morning, welcome to my guys. ल हुनुहोस्,
हामीले बुझ्यो।
सुरुबाट ल। हेलो,
उहाँहरू चाहिँ काम भइरहेछ, अहिले काम सुरु भइरहेछ। अहिले चाहिँ हल्का यसो रेस्ट गरिरहनु भएको छ, अनि एकछिनपछि चाहिँ काम सुरु हुन्छ हजुर। गाइस, हेलो गाइस, ल भयो भयो क्या।
अलि अलि बोल्नु, एक मिनट भएको छैन, 12 सेकेन्ड भएको छ बल्ल। बोल्नु बोल्नु, अरे वा गर्नु न।
अरे वाह, अरे वाह।
Hello guys, good morning, new day new भ्लगमा स्वागत छ। र मैले मेरो हातमा देख्न सक्नुहुन्छ यस्तो बोकिरहेको छु। र हिजोको भ्लग पनि अलि ढिलो हालेको छु मैले चाहिँ हाल्न चाहिँ। सो त्यस्तै भयो, अलि टाइम पनि पाएन। म माथि इन्डियन एम्बेसीतिर कुन
यसमा खिच, यसमा खिच फेरि यो
यो त खिच्दिनँ, हिजोको यहीमा हालेको, फेरि काम गर्दा गर्दा झन्डै ढल्यो भने हिजोको कन्टेन्ट हालेको थिएँ मैले। गुरुजी गुड मर्निङ।
यो प्याक गर्न
ल एकदम छि, यो कति फालेको, यी यता फालेर के ऊ कन्डमहरू। ल अब त्यही हो, हिजो अलि ढिलो भएको थिएँ, माथि एमबिसीतिर गएको थिएँ। सो 8-9 बज्यो, 9 बजीतिर अपलोड गरेँ। त्यही पनि हिजो अपलोड चाहिँ गरेँ, 17-18 मिनट जतिको थियो। त्यो हेर्नु भएको छैन हेर्नु होला। सो म अफिस पछाडि छु है, यस्तै छ। अब कामसाम भनेको चाहिँ गइराख्नुपर्छ, सधैँ गरिराख्नुपर्छ, पहिलेदेखि गरेर आएकै हो, त्यही गर्ने हो। सो हिजो नि एउटा कुरा उठेको थियो, डस्टबिन सस्बिन यसो हाल्नुपर्छ, डस्टबिन सस्बिन हाले झन् राम्रो। ए what is this?
Condom लगाऊ।
यस्तो यस्तो भेटिन्छ यार। अब टाइटलमै कन्डम भेट्यो भनेर हालिदिने गाइस, कन्डम भेट्यो फेरि। कस्तो कन्डम नाम सुन्दा नि अब सेफ पपुलेसन भन्छ नि, सेफ बर्थ एन्ड पपुलेसन जति भन्छ नि त, त्यही हो कि हामी चाहिँ गर्नुपर्ने चाहिँ। अब खासै अरू त खासै केही छैन, त्यही छ सेफ एन्ड पपुलेसन बर्थ भन्ने एउटा मेरो धारणा। ल हाम्रो चाहिँ काम छ, अहिले त खासै झारसार रहने रहेछ यतातिर चाहिँ। सो त्यस्तै छ है। ल अरू त खासै यता रहने रहेछ, ट्याङ्की स्याङ्की नि भइसकेको छ, खासै छैन। ओके गुरुजी, केही शब्द जाओस्।
ठिक छ, ठिक छ क्या, ठिक छ, काम गर।
ठिक छ ठिक छ। ल उता कामसाम भइरहेछ, यस्तै भइरहेछ है। उहाँको त कुराहरूलाई देखाउनु फेरि भिडियो फेरि खिच्यो भने त कोही कोही त यहाँ त खिच्यो कि यस्तो कराउनु डालिहाल्छन्। ल हेर यहाँ भोलाहरू कति धेरै त। भेरी डर्टी। आम्मामा, कति धेरै फोहोर फालेको। मैले हिजो यहाँबाट बोलाएको थिएँ नि तपाईँलाई, गुरुजी भनेर बोलाएँ, सुन्नुभयो? भयो नि, छैन त। होटल मनाङ देखिन्छ गाइस, देखिन्छ यहाँबाट चाहिँ यस्तो प्रशस्त होटल मनाङ सनाङ पनि देखिन्छ यहाँबाट चाहिँ। सो काम साम यस्तै छ। अब उतातिर हेर्छौँ पछाडितिर कस्तो फोहोर छ कि न, यतातिर एकछिन त्यहाँ गएर हेर्छौँ छ कि नै है। पुरै हिलै हिलो छ फेरि यतातिर। हो अस्ति हामीले यहाँ नि नालीहरू सफा गरेको थिएँ यार।
त्यो सुरुवालमा त्यो सिरानी खोल फाल्दै, यो सुरुवाल र यो सिरानी
के यो? ए यो कसको अब गाली गर्ला फेरि? ए त्यो मेरो हो नि, त्यो कपडा धुँदाखेरि चाहिन्छ नि, कपडा धुने नि।
यहीँ राख्ने हो त, यहीँ राख्ने, यहीँ राख्ने।
अनि त्यही राख्नु नि त, सिरक पछि उ गर्नुपर्छ, फेरि घाम फाल्नुपर्छ बेला।
2 महिना 3 महिना भयो होला।
ए हजुर हजुर, अहिले मेरो ट्राउजर हो गाइस फेरि यो चाहिँ। यसो कपडा सपडा धुने बेला यो लाएर युज गर्छु कि म चाहिँ। त्यही भएर यस्तै छ कपडा हालत पनि। छि, आज नि भेटियो प्याड। ए उहाँ रहेछ पछाडि।
प्याड।
ओ कन्डम भेटियो, कन्डमको प्याकेट उहाँ पछाडि भएको छ। अँ। उहाँ पछाडि। अँ। ल गाइस, ठाउँ चाहिँ यस्तै छ। हँ?
त्यो लुगाहरू आउँदैन नयाँ सर भर्खरमा त्यस्तो प्याड स्याड के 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 के।
हिजोको नि त्यस्तै छ। केही नि त नि अफिसमा आऊ ल।
हेलो गाइस, अहिले हामी सरसफाइको कार्यक्रम भइरहेछ। हाम्रो डाइरेक्टर साहब भाइले चाहिँ यहाँ झ्याल स्याल पुस्दै हुनुहुन्छ। उहाँ चाहिँ अति नै चाहिँ मेहनती हुनुहुन्छ एकदमै, किनभने हाम्रो आज यहाँ सरसफाइको कार्यक्रम छ। हाम्रो सुरेन्द्र भाइ वान अफ the best हाम्रो चाहिँ हेड कुक हुनुहुन्छ उहाँ। उहाँ चाहिँ यस कामहरूको बारेमा एकदम अलिक ट्यालेन्ट हुनुहुन्छ, सबै कुरोमा ट्यालेन्ट हुनुहुन्छ। हाम्रो बबी भाइ, मिस्टर बबी कौजा, उहाँ चाहिँ एकदम मेहनती, हाम्रो चाहिँ एकदम मेहनती हुनुहुन्छ, एकदम राम्रो काम गर्दै हुनुहुन्छ उहाँले। धन्यवाद हजुरहरूले हेरिदिनुहोस्। हाम्रो सुरेन्द्र भाइ चाहिँ अलिक जेन्टल हुनुहुन्छ। उहाँ चाहिँ कामहरूको बारेमा सबै कुरा उहाँहरूले चाहिँ थाहा छ। अनि त्यसको साथसाथै म पनि हल्का फुल्का हल्का यसो काम साह्रै जानेको चाहिँ नभनौँ, हल्का जानेको काम गर्दैछु।
यस्तो। गाइस, अहिले चाहिँ म सफा गर्दा गर्दा चाहिँ माथि रुममा टपमा आइसकेको छु। यो चाहिँ म अहिले उभिएको चाहिँ सगरमाथा हो। सगरमाथाको रुम चाहिँ, सगरमाथा चाहिँ होइन, सगरमाथा रुम। सगरमाथा भयो नि त, हैजा लागेर हैरान हुन्छ फेरि। सो सफा गर्ने क्रममा चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै कामहरू गर्नुपर्ने हुन्छ। टुटफुट चिजहरूलाई चाहिँ बिस्तारै बिस्तारै हाम्रो डस्टिङ गर्नुपर्ने हुन्छ। अनि हाम्रो मैती दाई चाहिँ माथि एमबिसी जानुभएको छ। हिजो चाहिँ म गएको थिएँ, आज चाहिँ उहाँलाई पठाउनु भयो। मैती दाई नै एकदम मेहनती हुनुहुन्छ, मान्छे नै एकदम खतरा हुनुहुन्छ, कमेडीमा कमेडी हुनुहुन्छ। र हाम्रो अघि भर्खर रिजल दाईको भ्लग नि हेर्नुभयो होला। रिजल दाईलाई सिकाउँदैछु मैले बिस्तारै बिस्तारै, अनि एकदम मेहनती हुनुहुन्छ। जो पनि हुनुहुन्छ यहाँ स्टाफहरू सबै मेहनती हुनुहुन्छ। उहाँको फिजिकल एक्सर्साइजहरू नि अब छिटै ल्याउने कोसिस गर्छु म चाहिँ। उहाँको त्यो हार्डवर्क, त्यो स्ट्रगलहरू चाहिँ हेर्नु भएको छैन भने हेरिदिनु होला। पहिला चाहिँ उहाँको हिस्ट्री चाहिँ धेरै कहानी लामो छ के। उहाँसँग चाहिँ एकचोटि म बसेर चाहिँ जोडकास लिनु पर्ला भनेर सोचिरहेको छु। उहाँको बितेका बाल्यकालहरू होइन, कहिले नि गरेको छैन नि त मैले यो च्यानलमा चाहिँ जोडकास चाहिँ। मैती दाई र रिजल दाईलाई एकचोटि राखेर, छुट्टा छुट्टै राखेर चाहिँ जोडकास भिडियो बनाएर चाहिँ म छिटै नै हाल्छु होला च्यानलमा चाहिँ। र भोलि शनिबार चाहिँ दाइहरूले चाहिँ मलाई फोन गर्नुभएको थियो। शुक्रबार बेलुका म अफिसमा थिएँ, त्यति बेला फोन गर्नुभएको थियो। आकाश दाइले फोन गर्नुभएको थियो र भन्नुभयो, भाइ भोलि जानुपर्छ है भन्नुभयो। अनि दाइले नि याद गर्नुभयो, धेरै धेरै धन्यवाद। अनि हेरौँ भोलि शनिबार छुट्टी छ कि नै होइन। अब शनिबार त छुट्टी छ, अब यहाँ अब बोलाउनु पनि सक्छ, किनभने अब मैती दाइ उता माथि जानुभएको छ नि त। अब मैती दाइ अब उता गएपछि चाहिँ अब भोलि छुट्टी नै हुन्छ होला उहाँको चाहिँ, जहाँसम्म लाग्छ। सो भोलि चाहिँ प्रवीण मात्र हुन्छ माइलाजी। अनि सायद भोलि नै बोलाउँछ होला, सायद दुईजना जसो नि बोलाउँछ होला जहाँसम्म लाग्छ मलाई चाहिँ शनिबारको दिन भोलि चाहिँ। किनभने हाम्रो माथि साहबहरूको चाहिँ रुमहरू सामानहरू मिलाउनु छ। सामानहरू त मिलाइसकेको छ, हिजो म गएको थिएँ, आज मैती जानुभएको छ। भोलि चाहिँ आजबाट चाहिँ उहाँहरू बस्ने रे त्यो रुममा माथि होइन, एमबिसीतिर चाहिँ। र उहाँहरूको सामान चाहिँ इन्डियाबाट मगाएको थियो नि त, कलङ्कीमा राखेको थियो कि माथि ठाउँ नभएर चाहिँ, जबसम्म त्यो कोठाको यताउता हुँदैन, सरसफा हुँदैन र बन्दैन, त्यति बेलासम्म चाहिँ उतै कलङ्की राख्ने भन्ने सोच थियो उहाँहरूको नि। सो कलङ्कीमै छ, आज चाहिँ ल्याउनुहुन्छ होला। सो आजबाट बस्ने भन्नुभएको छ। आज प्लेट स्लेटहरू नि ल्याइदिइसकेको छौँ हामीले चाहिँ, खानासाना खानको लागि पनि प्लेटहरू पनि लग्नुपर्ने हुन्छ। सो त्यही नै हो। अब भोलि चाहिँ के कसो हुन्छ डे आउटिङ खै हेरौँ, अब अपडेट चाहिँ दिइरहन्छु। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
हेरिदिनु होला भन्न चाहन्छु। र आज फेरि अचम्म लाग्यो कि मलाई बिहान चाहिँ आज इसिएचतिर नि एकदम विजय भारतीय गोर्खा सैनिक निवासभित्र चाहिँ मान्छेहरू धेरै आयो कि आज टन्न, पहिला भन्दा पनि धेरै आयो त, पुरा गेटसम्मै लाइन छ क्या। किनभने अब एकचोटि चाहिँ 3-4 दिन भयो नि त त्यो दबाई सबाई नदिएको, किनभने इन्डियाबाट मगाउनु पर्थ्यो नि त, यहाँ चाहिँ पुरा सकिसकेको थियो। इन्डियाबाट चाहिँ मगाएर चाहिँ बल्ल यहाँ ल्याएर 3-4 दिन राखेर त्यो कुन कुन दबाई कहाँ कहाँ हाल्ने भनेर चाहिँ सबै अब नर्सहरूले डक्टरहरूले गर्नुहुन्छ नि त। त्यही सिलसिलामा चाहिँ आज ठ्याक्क भइसकेको छ, सबै दबाई सबै आफ्नो आफ्नो ठाउँमा राखिसक्नु उहाँले कुन कुन दबाई के कस्तो हो। र बल्ल आजबाट चाहिँ दबाई दिन सुरु गर्नु भएको छ इसिएचतिर चाहिँ। जो जो चाहिँ भुपूको छोरा छोरीहरू चाहिँ हुनुहुन्छ उहाँले चाहिँ इसिएच कार्ड बनाउनु भएको छैन भने चाहिँ बनाउनु होला, तपाईँहरूकै लागि हो, पछि काम लाग्ने। यस्तो छ, सुविधाहरू धेरै छ यहाँ भारतीय गोर्खा सैनिक निवासमा इन्डियाको भुपू इन्डियाको छोराछोरीहरूलाई होइन, त्यस्तो छ। इसिएच कार्ड बनाउनु होला, नत्र मलाई नि भन्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, म यताउता हेरिदिउँला। सकभर म कोसिस गर्नेछु, दिलाउनेछु तपाईँहरूलाई चाहिँ, त्यस्तो निराश चाहिँ बनाउँदिनँ म। ल गाइस, त्यही हो, अहिले चाहिँ म एक्लै छु माथि, नत्र त पहिला र नत्र त अरू बेला त मैदी दाइ र म हुन्थेँ नि त भ्लगमा, रिजाल दाई हुन्थेँ, रिजाल दाई चाहिँ तल काम गर्दै हुनुहुन्छ र म चाहिँ यता माथि छु, माइलो चाहिँ उता लाइब्रेरीतिर चाहिँ छ। सो त्यही हो गाइस, हेरौँ अहिलेको सिनमा के कस्तो हुन्छ, हेर्दै गर्नु होला।
ल गाइस, टाइम देख्न सक्नुहुन्छ 12 भइसकेको छ। 12 बजी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अफिसभित्र चाहिँ जो रनर छ नि हाकिमसँग, जो के भन्छ रनरलाई के भन्छ अर्को शब्दमा, पिउन, उहाँलाई चाहिँ खाना जाँदै हुनुहुन्छ रुममा। सो एकजना त बस्नै पर्यो माथि गएर। सो त्यही भएर चाहिँ म अब जिद्दालाई माथि, जिद्दाई चाहिँ को भन्नु होला, उहाँ चाहिँ त्यो रनर हो है, सिर्फ 1 घन्टा मात्र खाना खाने टाइमिङ छ यहाँ, 1 बजीदेखि 2 बजीसम्म छ कि अफिसको, मतलब यो स्टाफहरूको खाना खाने टाइम चाहिँ। हामी चाहिँ स्टाफ पार्टी र माथि पिउनसँग चाहिँ हामी मिलेर चाहिँ 12 बजे। अनि मैले चाहिँ खाना पहिले खाइसकेँ, किनभने बहिनी यता आउँछ नि त 11 बजीतिर, यता क्लास जुन कम्प्युटर ट्रेनिङहरू ल्याङ्ग्वेजहरू भइरहेको छ। त्यो बेला त यो कम्प्युटर क्लास नखोल्दाखेरि चाहिँ म सधैँ घरमा रुममा जान्थेँ कि, सधैँ हिँड्दै यताउता कहिले गाडीमा होइन। सो त्यही भएर नि अब थाकिन्थ्यो, ला लट्हिन्थ्यो है, ए हिँड्दा नि हिँडेँ कति मात्रै एक दुईपल्ट। ल गाइस, अब अरू कुरा नभनिकन जिद्दाईको बदलीमा म लाग्छु। सो त्यही हो, अब माथि भ्लग स्लग गर्ने भन्ने कुरा नि भएन, भिडियो सिडियो, किनभने अब पुरा सिसी क्यामेरा लागेको हुन्छ माथि चाहिँ, यहाँ चाहिँ अहिले सिसी क्यामेरा छैन नि त, किनभने हामीले त्यस्तो भित्र प्राइभेसीहरू नि हामीले खास देखाउनु हुँदैन कि, जो हामी बोलेछौँ, जो हामी आउटिङहरू गरिरहेछौँ त्यही हो हामीले गर्ने भनेको भिडियो। त्यही भन्दै अहिले फेरि के कस्तो हुन्छ हेर्दै गर्नु होला है त।